नमस्कार मित्रहरू, यस अन्त्यार्थ नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टङ्कल स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो लिने क्रममा आज हामी दक्षिणकाली फर्पिङ स्थित फर्पिङ बज्रयोगिनि जात्रामा गएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। महायानी बौद्ध समुदायको आराध्य देवी फर्पिङ बज्रयोगिनि देवीको रथ यात्रा हरेक वर्षको भाद्र कृष्ण त्रयोदशीको दिन भव्यताका साथ सम्पन्न हुने गर्दछ। बज्रयोगिनि देवीलाई बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूले समान रूपमा पूजा आराधना गर्ने गरिन्छ। तैपनि यो बौद्ध मार्गीहरूको शक्तिपीठको रूपमा बताइन्छ। यस फर्पिङ बज्रयोगिनि देवीको जात्रा सञ्चालन गर्ने वा सञ्चालन चलाउने प्रचलन विक्रम सम्वत 1929 सालबाट सुरु भएको हो भनिन्छ। हरेक वर्षको भाद्र कृष्ण द्वादशीका दिन सबै गुठियारहरू स्नान गरी सरसफाइ गरी सरसुग्घर भई जात्राको तयारीमा लाग्छन्। सोही दिन रथ यात्रा गरिने मूर्तिलाई विशेष पूजा आराधना गरी मन्दिरबाट फर्पिङ बजारमा ल्याइन्छ। बज्रयोगिनि देवीको रथको लागि छुट्टै ढलोटको मूर्ति मन्दिरमा सुरक्षित राखिएको छ। तर त्यस मन्दिरलाई जात्राको बेलामा मात्रै ल्याइन्छ र अरू सबैजना दर्शन गर्ने छुन पाइन्छ भने मन्दिरको मूल मन्दिरलाई पुजारी बाहेक अरू कसैले छुन नहुने प्रचलन रहेको पाइन्छ। त्यसैले यस बज्रयोगिनीको प्रमुख मूर्तिलाई भने पुजारी बाहेक अरू कसैले छुन पाउँदैनन्। फर्पिङ स्थित बज्रयोगिनि देवीको मूर्ति राख्ने ठाउँमा बिहान दिउँसो र पूजा आराधना गरिन्छ। रातभरि भजन कीर्तन गरी आराधना गरिने प्रचलन भए तापनि सुरु गरी जात्रा सुरु गर्ने पुरानो प्रचलन भने अहिले नरहेको बताइन्छ। भाद्र कृष्ण त्रयोदशीको दिन बिहान गुठियारहरू बज्रयोगिनि मन्दिरमा गई भोज खाएर मात्रै रथ जात्रा सञ्चालन गर्ने गरिन्छ। भोजमा नेवारी प्रचलन अनुसार अचार, चिउरा, केराउ र राँगाको मासु र विभिन्न परिकार खाइन्छ। सो भोज खाइसकेपछि करिब दिउँसोको 3 बजीतिर गुठियारहरू फर्पिङ बजारमा आई र खट तयार गरिन्छ र खटमा देवीलाई राख्छन् र त्यसपछि क्रमशः मृदङ्ग बाजा, धाहा बाजा लगायत विभिन्न बाजा गाजासहित बाजा बजाउँछन् र बाजापछि हार्मोनियम तबला सहितको भजन कीर्तनको टोली हुन्छ। भजन टोली कीर्तन टोली पछि पछि एकजना व्यक्ति रातो कपडा बेरेर सेतो सेतो कपडा बिछाउँदै बाटो नाप्ने गरिन्छ। सो रथको बाटो नाप्ने गर्दछन्। त्यो कार्य गर्दा निकै ठुलो पुण्य लाभ हुन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। बज्रयोगिनि जात्रामा बज्रयोगिनि देवीको सानो सानो रथलाई सबभन्दा अगाडि भजन कीर्तनको समूह रहने गर्दछ। हरेक वर्ष चाहिँ यस वर्ष पनि भाद्र त्रयोदशीको दिन 2088 साल भाद्र 15 गते शनिबार परेको थियो। त्यसरी बज्रयोगिनि देवीको बिहानैदेखि व्रत बस्नेहरू पनि जात्रामा सहभागी भएर श्री बज्रयोगिनि देवीलाई पूजा आराधना गरी जात्रामा सहभागी हुने प्रचलन रहेको छ। बज्रयोगिनि देवीको मन्दिर काठमाडौँ फर्पिङको उत्तरपट्टि जङ्गलमा रहेको छ। 13औं शताब्दीमा भारतबाट नेपाल आई ओडियानाचार्यद्वारा साधना आराधना गरी स्थापना गरिएको बज्रयोगिनि देवीको माटोबाट बनाइएको मूर्ति मैथुन मुद्रामा रहेको पाइन्छ। यद्यपि मूर्तिको तल्लो भाग कपडाको विशेष पोसाकले छोपिएको छ। यस वज्रयोगिनी देवी तान्त्रिक देवी हुन्। तान्त्रिक साधना गरिने देवीहरूको मूर्ति मैथुन मुद्रामा राख्ने प्रचलन रहेको छ। शक्ति पूजामा मूत्र, मैथुन, मदिरा, मांस र मत्स्य गरी पञ्चमकारको प्रयोग गरेर मुक्ति प्राप्त गर्ने उपदेश दिइन्छ। यस वज्रयोगिनी देवीको मन्दिर परिसरभित्र फोटो भिडियो कुनै पनि लिन पाइँदैन। यो जात्राको बेलामा जात्रा गर्ने मूर्तिको भने बाहिर यसरी भिडियोहरू फोटोहरू खिच्न पाइने प्रचलन रहेको पाइन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। सब्सक्राइब गरी यहाँहरू पनि जोडिनु हुन विनम्र अनुरोध गर्दछौँ।
नि। अब मानेकै अलिकति घर जाने बेला चाहिँ कस्तो दौडेर जाने मान्छे क्या। यो अडी नि होइन सुन्ता माथि घर जाने बेलाको है, यो माइती हो नि त। हुर्रिएर जाने नानी हिजो।
सबै साथी चाहिँ दौडिने होला।
हिजो फेरि आउन नि कस्तो आएको।
बोक्नलाई पो गाह्रो होला है, कसरी थाम्नु।
अब जानुहुन्छ अब।
यस फर्पिङमा श्री बज्रयोगिनी देवीको जात्राको दिनमा यसरी थैली जात्राको नाममा विभिन्न किसिमको वेशभूषा लगाएर यहाँ अर्कै जात्रा पनि यही स्थानमा हुने गर्दछ। जबकि बज्रयोगिनी देवीको रथ यता जुन देवघरमा राखिएको ठाउँबाट यता तल लगिसक्नु भएपछि, तल झारिसक्नु भएपछि यसरी जात्रा गर्ने गरिन्छ। यस जात्रालाई थैली जात्रा भनेर नामकरण गरिएको पाइन्छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2021 सालको श्री फर्पिङ बज्रयोगिनि जात्रा, फर्पिङ, काठमाडौँ।